बन्दीपुर केबल कार कम्पनीको आइपिओमा अन्तिम दिनसम्म 25 लाख भन्दा बढीको आवेदन। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। यदि तपाईले बन्दीपुर केबल कार कम्पनीको आइपिओमा आवेदन दिनु भएको छ भने बन्दीपुर केबल कार कम्पनीको आइपिओमा 25 लाख भन्दा बढी लगानीकर्ताले आवेदन दिएका छन्। अब यस कम्पनीको आइपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ कतिजनाले यस कम्पनीको आइपिओ हात पार्ने भएका छन् भने कतिजना लगानीकर्ताको यस कम्पनीको आइपिओबाट हात खाली हुने भएको छ, अर्थात् चाहिँ तपाईले यस कम्पनीको आइपिओ पाउने कतिको सम्भावना रहेको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। बन्दीपुर केबल कार कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा चाहिँ भदौ 11 गतेदेखि भदौ 15 गतेसम्म सर्वसाधारणका लागि 100 रुपियाँ अङ्कित मूल्यका दरले 43,41,080 किता आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीको आइपिओमा सर्वसाधारणको तर्फबाट अन्तिम दिनसम्म 25,12,122 जनाले आवेदन दिएका छन् भने यस कम्पनीको आइपिओ पनि मागभन्दा करिब 6.88 गुणा बढीले आवेदन परेको छ। अब तपाईले चाहिँ बन्दीपुर केबल कार कम्पनीको आइपिओमा आवेदन दिनु भएको छ भने तपाईले चाहिँ यस कम्पनीको आइपिओ पाउने सम्भावना 1% भन्दा कम रहेको छ, अथवा यस कम्पनीको आइपिओमा आवेदन दिएका 25,12,122 जना मध्ये चाहिँ 10 किताका दरले 4,34,108 जनाले यस कम्पनीको आइपिओ हात पार्ने भएका छन् भने बाँकी लगानीकर्ता 20,78,014 जनाको भने यस कम्पनीको आइपिओबाट हात खाली हुने भएको छ। यसको आधारमा भने तपाईले यस कम्पनीको आइपिओ 10 किता पाउनको लागि भने तपाईले चाहिँ 4,34,108 जना भित्र पर्नु भयो भने तपाईले चाहिँ बन्दीपुर केबल कार कम्पनीको आइपिओ 10 किता हात पार्नुहुनेछ। बन्दीपुर केबल कार कम्पनीको आइपिओ सबैभन्दा धेरै लगानीकर्ताले हात पार्ने भएका छन् अथवा अहिलेसम्म निष्कासन गरेका कम्पनीहरूमध्ये बन्दीपुर केबल कार कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ता भने धेरै हुने भएका छन्, किनभने यस कम्पनीले सर्वसाधारणका लागि 43,41,080 किता आइपिओ निष्कासन गरेको छ भने यस कम्पनीको आइपिओ 10 किताका दरले हात पार्ने लगानीकर्ता भने 4,34,108 जना लगानीकर्ताले भने यस कम्पनीको आइपिओ 10 किता पाउने भएका छन्। अब तपाईले चाहिँ बन्दीपुर केबल कार कम्पनीको आइपिओ भर्नु भएको छ र तपाईले चाहिँ यस कम्पनीको आइपिओ को रिजल्ट हेर्नको लागि भने तपाईले अर्को हप्ता कुर्नु पर्ने भएको छ। बन्दीपुर केबल कार कम्पनीले चाहिँ अब सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओ को बाँडफाँड भने अर्को हप्ताभित्र गर्नेछ अथवा अर्को हप्ताभित्र यस कम्पनीको आइपिओ को बाँडफाँड हुने सम्भावना रहेको छ, किनभने अब बन्दीपुर केबल कार कम्पनीले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओ को बाँडफाँडको तयारी गर्नेछ अथवा प्री अलटमेन्ट गरिसकेपछि यस कम्पनीले चाहिँ आइपिओ बाँडफाँड गर्ने मिति सार्वजनिक गर्नेछ। त्यसपछि मात्रै यस कम्पनीको आइपिओ बाँडफाँड भएपछि तपाईले चाहिँ यस कम्पनीको आइपिओ को रिजल्ट हेर्न सक्नुहुनेछ अथवा तपाईले चाहिँ बन्दीपुर केबल कार कम्पनीको आइपिओमा आवेदन दिनु भएको छ भने तपाईले यस कम्पनीको आइपिओ पाउनुहुनेछ या पाउनुहुने छैन भनेर रिजल्ट चेक गरिसकेपछि थाहा पाउन सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो बन्दीपुर केबल कार कम्पनीले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओमा अन्तिम दिनसम्म कतिजना लगानीकर्ताले आवेदन दिएका छन्। यस कम्पनीको आइपिओमा आवेदन दिएका लगानीकर्ता मध्ये कतिजनाले यस कम्पनीको आइपिओ 10 किताका दरले पाउने भएका छन् भने कतिजना लगानीकर्ताको यस कम्पनीको आइपिओबाट हात खाली हुने भएको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।